सबैलाई मेरो सादर नमस्कार छ। जीवनमा सन्तुष्टि प्राप्त गर्न लागि, सेटिस्फ्याक्सन प्राप्त गर्न लागि मानिसले धेरै कर्महरू गर्छ, होल लाइफ मेहनत गर्छ, जी ज्यान लगाउँछ, तर जाने बेलामा अफसोस गर्दै जान्छ कि मैले सन्तुष्टि प्राप्त गर्न लागि कति मेहनत गरेँ र पनि मैले सन्तुष्टि प्राप्त गरिनँ। किनभने उसको खोज्ने तरिका गलत छ। सन्तुष्टि शरीरले चाहेको छैन, इन्द्रियलाई चाहेको छैन, बुद्धिलाई पनि चाहेको छैन, एक्चुली मनलाई चाहेको छ। अनि मनलाई पनि चाहेको छैन, आत्मालाई चाहेको छ। र आत्माले जबसम्म अनन्ततालाई प्राप्त गर्दैन, यो आत्मा कहिले पनि सन्तुष्ट हुँदैन। इन्फिनिटीको खोजमा मानिस छ, त्यो इन्फिनिटी संसारमा छैन। सिकन्दर बादशाह, अलेक्जेन्डर the great जब जाँदै थियो विभिन्न देशहरूमा विजय प्राप्त गर्दै, त बाटोमा उसले एउटा फकिरलाई भेट्यो, डायनिज भन्ने फकिरलाई भेट्यो। अनि त्यो फकिरको छेउमा गएर भन्यो, म तपाईँलाई के मद्दत गर्न सक्छु भन्यो। फकिर रियल फकिर थियो। उसले भन्यो, तिमीले मेरो घाम, म अहिले घाम ताप्दै थिएँ, तिमीले मेरो छाया गरिदियो, तिमी अलिक साइड भइहाल, यही मद्दत चाहियो मलाई। उसको कुरा अलेक्जेन्डर ग्रेटसँग यस्तो कुरा गर्दा त उसलाई त ऊ अलिक इम्प्रेस भएछ अलेक्जेन्डर, र उसको छेउमा आएर बसेछ। छेउमा आएर बसेपछि उसले सोधेछ, तिमी चाहिँ को भन्दा, म यस्तो यस्तो अलेक्जेन्डर हो भन्यो। सिकन्दर भन्थ्यो उसले, हामीले हिन्दीमा त्यसलाई सिकन्दर भन्छौँ नेपालीमा। र सिकन्दर बादशाहले भन्यो, म सिकन्दर हो भन्यो। कहाँ जाँदैछ भन्दा, म युद्ध गर्न जाँदैछु, मिश्रमाथि विजय प्राप्त गर्छु, त्यहाँबाट के गर्छु, त्यहाँबाट म यता इन्डियापट्टि जान्छु, इन्डियामा विजय प्राप्त गर्छु, त्यहाँबाट के गर्छु, त्यसरी उसले भन्दै गयो। अनि जब त्यसो गर्दा गर्दै म सारा संसारमाथि विजय प्राप्त गर्छु भन्यो। सारा संसारमाथि विजय प्राप्त गरे के गर्छ भन्दाखेरि त्यहाँबाट म आरामले आराम गर्छु, मजाले आराम गर्छु भने। त साधुले भन्यो, फकिरले भन्यो, जब तिमीलाई आरामै गर्नु छ भने यत्रो झमेला किन भोगेको, पहिला आएर आराम गरिहाल, आऊ मेरो छेउमा बस, आरामले जिन्दगी बिताऊ, किन यो झमेला गरेको? र सज्जनौ, वास्तवमा हामी मनको सन्तुष्टि, पिस अफ माइन्ड, स्टेबिलिटीको लागि सबै खट्छौँ, तर प्राप्त गरेको हुँदैनौँ। र मैले कुरा गर्दै थिएँ, यो आत्माले जबसम्म आफूलाई अनुभूति गर्दैन तबसम्म उसले इन्फिनिटीलाई एक्सपिरियन्स गर्दैन। हामीले त्यो सेलुनको हजाम दोकानको उदाहरण पनि हेऱ्यौँ। दुईपट्टि सिसा लागेको हुन्छ, हामीले हाम्रो अनुहार कति हजारौँ अनुहार देख्छौँ। त्यति बेला हामीले इन्फिनिट आफ्नै फेसहरू देख्छौँ हामी त्यति बेला। र के हुँदैछ भन्दा एउटा रिफ्लेक्सनले को रिफ्लेक्सन अर्को पनि ऐनामा जाँदैछ, अर्को मिररले फेरि रिफ्लेक्ट गर्दैछ, फेरि अर्को मिररले रिफ्लेक्ट गर्दैछ। त्यो रिफ्लेक्सनको कन्टिन्युस रिफ्लेक्सन भएकोले हामी अनन्त देख्छौँ। र अध्यात्मले भन्छ त्यसरी नै जुन दिन आत्माले आफैलाई देख्न पाउँछ त्यो उसले त्यो दिन अनन्तताको अनुभव गर्ने हो। र हाम्रो अनुहार हेर्नु लागि सिसा सफा हुनु पर्यो। सिसा हलिँदैछ भने पनि देखिँदैन, सिसामा मैला छ भने पनि देखिँदैन। र यो आत्माले मेन्टल मिररमा आफूलाई देख्ने हो। र यसको लागि के चाहियो? मन स्टेबल हुनु पर्यो अनि मन क्लिन हुनु पर्यो। हिजो हामीले कुरा गर्दै थियौँ, पहिला त यो कुरो गर्नुभन्दा पहिला हाम्रो बुद्धिलाई, लजिकल ब्रेनलाई, किनभने जति हामी कुरा गर्दैछौँ यो कसले सुन्दैछ भन्दाखेरि लजिकल ब्रेनले बुझ्दैछ। यो लजिकल ब्रेन कन्भिन्स भएन भने यसले हामीलाई अध्यात्ममा अगाडि बढ्नै दिँदैन। र यो अध्यात्म चर्चा लजिकल ब्रेनलाई कन्भिन्स गर्ने काम गर्छ। र लजिकल ब्रेनलाई यो कुरो क्लियर हुनु पर्यो पहिला कि जबसम्म मन मेरो नियन्त्रित हुँदैन, अनि म मन होइन, यो चेतना म हो भन्ने कुरो चेतना हो, यो मन होइन। मनलाई नोकर बनाएर राखेन भने यो मनले बर्बाद पार्छ। जति यसलाई फ्री ह्यान्ड दिन्छौँ, एउटाले भनेको पनि छ कि एउटा मित्र कस्तो मित्र हो जसलाई जति हेल्प गर्यो त्यति त्यसले नोक्सान पुऱ्याउँछ, त्यो मित्र मन हो भन्यो। मनलाई तपाईँले जति सपोर्ट गर्ने हो, मनले तपाईँको जीवनलाई त्यति नै बर्बाद पार्छ। मनले भन्छ तिमीले मलाई कन्ट्रोल गर्यो भने म तिमीलाई मुक्तिको धाममा पुर्याइदिन्छु, अनि मलाई खुल्ला छोडिदियो भने म तिमीलाई बर्बाद पार्छु। कुनै पनि इनर्जी कन्ट्रोलमा छ भने त्यो हाम्रो लागि बेनिफिसियल छ, कन्ट्रोलमा छैन भने त्यसले त्यो हाम्रो बर्बादीको कारण बन्छ। कुनै पनि इनर्जी लिनुहोस्, पानी अहिले यो बर्खामा बाढ आइरहेको छ ठाउँ ठाउँमा, कति घरहरू बगाएर लगे, कति मान्छे मर्यो, के के विध्वंस गरिरहेको छ। पानी वाटर इनर्जी कन्ट्रोलमा नभएर, घरमा त्यही वाटर इनर्जी कन्ट्रोलमा छ भने हामीले त्यसबाट कति लुगा धुन्छौँ, पानी पिउँछौँ, नुहाउँछौँ, कति त्यसबाट हामीले बेनिफिट लिइरहेको हुन्छौँ। एयर इनर्जी ल्याउँ, हावा जब आँधी तुफान चलेको बेला कति बर्बाद गर्छ, साइक्लोनहरू चलेको बेलामा त्यही हावा कन्ट्रोलमा छ भने गर्मीमा त्यो पङ्खाले हावा दिन्छ। हाम्रो इभेन कारको टायरमा पनि हावाले भरेर त्यो टायर चलाउँछौँ, त्यो कन्ट्रोल गरेको हावाले कति हामीलाई बेनिफिट पुऱ्याइरहेको हुन्छ। र सज्जनौँ, जीवनमा इलेक्ट्रिकल इनर्जी कन्ट्रोलमा छ भने हामी कति त्यसबाट लाभ लिइरहेको छौँ, कन्ट्रोलमा छैन भने छुने बित्तिकै करेन्ट हानिदिन्छ। र कुनै पनि कुरोलाई जबसम्म हामीले कन्ट्रोलमा राख्दैनौँ कुनै पनि इनर्जी, त्यो हामीलाई त्यसले नोक्सान पुऱ्याउँछ। मन पनि इनर्जी हो, मेन्टल इनर्जी यो सबै इनर्जीभन्दा पावरफुल इनर्जी हो। र यो कन्ट्रोलमा छ भने यसले हाम्रो जीवनलाई आबाद गरिदिन्छ र कन्ट्रोलमा छैन भने बर्बाद पार्छ। अनि कन्ट्रोलमा हाम्रो कस्तो स्थिति छ भन्दाखेरि, एउटा मान्छे घोडामाथि जाँदै थियो, बाटोमा एउटा साथीले देखेछ, भाइ कहाँ गएको भन्यो। खोइ कहाँ जाने, यो घोडाले जहाँ लान्छ त्यहीँ जाने हो भने। अरे यस्तो किन भनेको भन्दा हातबाट डोरी छुटिसकेको थियो, अब त्यो घोडा कन्ट्रोलमा छैन, घोडाले खाल्डामा फ्याँक्ने हो कि कहाँ पुऱ्याइदिने हो केही भरोसा छैन, किन डोरी कन्ट्रोल गर्ने डोरी चाहिँ उसको हातबाट छुट्यो। कारको स्टेरिङ हाम्रो कन्ट्रोलमा छैन भने त्यो कारले एक्सिडेन्ट गराउने हो। कारलाई त बुद्धि छैन नि, म देब्रे जानुपर्छ कि दाहिने जानुपर्छ, स्टेरिङलाई पनि बुद्धि छैन। स्टेरिङ कन्ट्रोल गर्ने मान्छेलाई बुद्धि छ, अब त्यो स्टेरिङ नै कन्ट्रोलमा छैन भने त्यो कारबाट एक्सिडेन्ट हुने हो। ठिक त्यस्तै हाम्रो जीवनमा यो मनरूपी स्टेरिङ भनौँ, यो मनरूपी घोडा भनौँ, मनरूपी इनर्जी भनौँ, यो कन्ट्रोलमा हुन जरुरी छ। र कन्ट्रोलमा हुनको मतलब नि यो स्टेबल भएर जान्छ। अहिले मनको स्पिड, मनमा चार किसिमको स्पिड हुन्छ अरे हाम्रो माइन्डमा, डेल्टा, थिटा, अल्फा र बिटा। जब नानी जन्मिन्छ उसको मन शान्त हुन्छ, स्टेबल हुन्छ, अनि त्यसको स्पिड डेल्टा हुन्छ अरे 2 वर्षसम्म। साइन्सको कुरा हो यो। 2 वर्ष बादमा यो मन एक्स्ट्रोभर्ट भएर स्पिड बढ्दै जान्छ। डेल्टाको स्पिड हो 0.5 to 4 cycles per second, speed बढेर गयो। अनि 2 वर्ष बादमा त्यो स्पिड चाहिँ थिटामा पुगिहाल्छ अरे, 4 to 8 cycle. 5 वर्ष बादमा 12 वर्षको उमेरसम्म त्यसमा अल्फा वेभ रहन्छ भनेको त्यो स्पिड बढेर 8देखि 12 13सम्म जान्छ। 12 वर्षको बादमा मनको स्पिड यति बढ्छ त्यो अल्फादेखि बिटामा जान्छ भन्छ साइन्सले, न्युरोलोजीले। अनि मनको स्पिड 13देखि 30-32सम्म पुग्छ अरे। अनि त्यो बेलामा मनको चञ्चलता बढेकोले हाम्रो जीवन अशान्त र दुःखमय भयो, बोरिङ भयौँ, दुःखी भयौँ, अशान्ति भयो भन्ने कुराहरू गर्न थाल्छौँ हामी। नानीले त इन्जोय गरेको हुन्छ नि, ऊ त मस्त हुन्छ आफैमा। भर्खर जन्मेको नानीको त इनर्टनेसको अवस्था हुन्छ, ऊ स्वयंमै सन्तुष्ट हुन्छ। भोक लागेको बेला मात्रै रुन्छ, अरू बेला त ऊ मस्त हुन्छ। ठुलो हुँदै गएपछि यो सब समस्याहरू पैदा हुन्छ। र इभन एटमको पनि त्यही स्थिति छ। उदाहरणको रूपमा पानी ल्याउँ, एकपट्टि हाइड्रोजन एटम छ, एकपट्टि अक्सिजन एटम छ, दुइटै अशान्त छ। किनभने हाइड्रोजन एटमको सर्कलमा जबसम्म दुईटा पुग्दैन, त्यो इनर अर्बिटमा मिनिमम दुईटा इलेक्ट्रोन हुनुपर्छ, सेकेन्ड अर्बिटमा 8वटा इलेक्ट्रोन हुनुपर्छ, अक्सिजनको 6वटा मात्रै छ। र जब अक्सिजनले हाइड्रोजनलाई भेट्छ, हाइड्रोजनको दुईटा एटम लिएपछि त्यो 8वटाको सर्कल पुरा भएपछि त्यो शान्त भयो। र सज्जनौँ, भन्नुको मतलब कुनै पनि कुरो जबसम्म उसले त्यो कम्प्लिट आफ्नो प्राप्त गर्दैन, इभन एटम पनि सन्तुष्ट हुँदैन। हाम्रो भित्र त बिलियन्स अफ एटम्स छ र यो शरीरलाई सन्तुष्टि गर्नु लागि शरीरमा यो मनले पनि इनर्टनेस खोजिरहेको छ, यो शान्त हुन खोजिरहेको छ। र यो मनरूपी सिसा जबसम्म शान्त हुँदैन, डेल्टा स्टेटमा जाँदैन, तबसम्म हामीले आफ्नो अनुहार देख्दैनौँ। तर क्लिन पनि हुनु पर्यो, सिसामा मैला लागेको छ, कामको, क्रोधको, लोभ, मोह, ईर्ष्या, अहङ्कार, वासनाहरू, अनेक प्रकारका यो भौतिक जगतका संस्कारहरूले यो मनरूपी ऐनालाई मैला पारिदिएको छ। हुन त यसलाई अध्यात्मको भाषामा इग्नोरेन्सको मैला भन्छौँ हामी। र यसलाई सफा पनि पार्नु पर्यो अनि स्थिर पनि गर्नु पर्यो। अध्यात्मले भन्छ दुइटा एउटै कुरा हो, किनभने हावा चलेको बेलामा त्यसले मैला बोक्छ। अब त्यो हावालाई हामीले लेक्चर दियो भने, हे हावा तैँले आफ्नो मैला छोड्दैन, मेरो घरमा हेर कति मैला पस्दैछ, हामी दैलो खिड्कीहरू त्यसलाई बन्द गर्छौँ आँधी चलेको बेलामा। हावाले केही बुझ्दैन, किन हावामा बुद्धि छैन। सज्जनौँ, मनमा पनि बुद्धि छैन। यो कुरो कतिले एक्सेप्ट गर्दैन होला, तर हजुर सिरियस अलिकति डिप थिङ्किङमा जानुभयो भने यो कुरो एक्सेप्ट गर्नुहुन्छ। Mind does not have brain. यसलाई जता लगायो जे लगायो त्यतापट्टि जाने हो। हावालाई तपाईँले जुन डाइरेक्सन दिनुहुन्छ त्यतापट्टि हावा जान्छ। पङ्खा चलेको बेला हजुरले पङ्खालाई जता घुमाइदिनु भयो हावा उतै जान्छ। डाइरेक्सन हामीले जहाँ दियौँ त्यो हावाको डाइरेक्सन उतै जाइहाल्छ। आगोको डाइरेक्सन, पानीको डाइरेक्सन, जुनै पनि इनर्जीको डाइरेक्सन हामीले जता दियौँ त्यो डाइरेक्सन उतापट्टि जाइहाल्छ। माइन्ड पनि डाइरेक्सनलेस छ, यसको पनि ब्रेन छैन। र यसलाई जब हामी कन्ट्रोल, हावामा जब मैला छ, हामीले हावाको स्पिड घटाइदियो भने त्यो मैला अटोमेटिक झर्छ। हावालाई केही लेक्चर दिनै पर्दैन, स्पिड मात्रै घटाइदिउँ, हावा सफा भइहाल्छ। चाइनाको ग्रेट वाल अफ चाइनामा त्यही त थियो नि, पहिला हावा रेगिस्तानबाट जान्थ्यो, पुरा त्यो सहरलाई छोपिदिन्थ्यो, पेकिङ सहरलाई, जसलाई अहिले बेजिङ भनिन्छ। त्यो भित्ता किन बनाएको कि हावा त्योसँग ठोकिएर उसको भेलोसिटी घट्छ, त्यो बालु त्यहीँ झर्छ भनेर। र स्पिड घटेपछि त्यो सफा भइहाल्ने रहेछ हावा, त्यसलाई कुनै लेक्चर दिनु पर्दैन। मैला पानी छ, हजुरले बोतलमा गिलासमा एकछिन राखिदिनु भयो भने त्यो मैला तल प्रेसिपिटेटेड भइहाल्छ अनि माथि पानी सफा भइहाल्छ। त्यो अटोमेटिक प्रेसिपिटेसन हुन्छ, जब हामीले राखेपछि माटो तल बसिहाल्छ र स्पिड घटाएपछि मैला झर्दै रहेछ। मनको पनि त्यही हो, यदि हामीले मनलाई डेल्टामा लग्यो भने यो मन अटोमेटिक सफा हुन्छ।
आजभोलि मान्छेले भन्छ पहिला मनलाई सफा गर्नु अरे, त्यहाँबाट तिम्रो मेडिटेसन सुरु हुन्छ। सज्जन, मेडिटेसनले मनलाई सफा गर्ने हो। जब हामी मेडिटेसन गरेर मनको स्पिड घटाउँदै जान्छौँ, यो मन सफा हुँदै जान्छ। अनि सफा भयो अनि स्टेबल भएपछि आत्माले स्वयंलाई त्यसमा अनुभव गर्छ। आत्माको रूप के हो? प्रकाश रूप हो। हाम्रो भित्र जुन कन्सियसनेस छ त्यसको फर्म के छ? लाइट र साउन्ड हो। त्यही मेटाफिजिकल हो। आजभोलि मान्छेले भौतिक रूपले ध्यान गर्छ, बत्ती जलाउँछ बाहिरको, त्यो त फिजिकल लाइट हो। हाम्रो भित्र मेटाफिजिकल लाइट छ, जसलाई आँखाको पनि आवश्यकता पर्दैन, ब्रेनको पनि आवश्यकता पर्दैन। नेचुरल सेल्फ एफल्जेन्ट लाइट छ। र त्यो जो लाइट छ हाम्रो भित्रमा, आत्माको ज्योति भन्यौँ हामी त्यसलाई हो। त्यसलाई विभिन्न भाषामा मुस्लिम्सले त्यसलाई नुरै भनेको छ, सिखहरूले त्यसलाई चान्ना भनेको छ, बुद्धिस्ट ग्रन्थमा त्यसलाई अमिताभ भनेको छ। र विभिन्न भाषामा विभिन्न धर्मले त्यसलाई विभिन्न पाराले व्याख्या गरेको छ। तर रियल्ली भनौँ भने त्यो लाइट मेटाफिजिकल हो। त्यसलाई बाहिरको कुनै इन्द्रियले अनुभव गर्न सक्दैन। त्यो जब त्यो लाइटले मनरूपी मिररमा आफ्नो रिफ्लेक्सन देख्छ, के हुनु पर्यो? मन नियन्त्रित हुनु पर्यो। अनि जब त्यो मन नियन्त्रित हुँदै जान्छ, त्यो मनलाई क्लिननेस अटोमेटिक भएर आउँछ। र मनलाई पहिला रोक्नु पर्यो, मनको स्पिड घटाउनु पर्यो। मनको स्पिड घटाउनु लागि संसारको कुनै चिज छैन जसले मनको स्पिड घटाउन सक्छ। टेम्पररी रोक्छौँ हामी। मान्छेले भेराइटिज अफ मेडिटेसन गर्छ। हुन त यो मेडिटेसन भन्ने शब्द पनि कमर्सियल भएको छ। सज्जनौ, एक्चुअल कुरा गरौँ भने रियल मेडिटेसन एउटै मात्रै छ, दुईटा पनि छैन। हजुरहरूले मेरो कुरा कतिले विश्वास गर्नुहुन्न होला, तर यो मैले फ्याक्ट कुरा गर्दैछु। ओरिजिनल मेडिटेसन एउटै मात्र छ होल ह्युम्यानिटीको लागि, चाहे त्यो कुनै धर्मको मान्छे होस्, कुनै जातिको मान्छे होस्, कुनै देशको मान्छे होस्, ओरिजिनल मेडिटेसन सबको लागि एउटै छ। त्यो मेडिटेसन कुन चाहिँ हो? जसलाई तपाईँ हामी सबले गर्भमा गरेको थियौँ। गर्भमा त्यो डिभाइन एक्सपिरियन्स हामीलाई भइरहेको थियो। बाहिर आएपछि अलिकति फरक पर्यो, इनर र एक्सटर्नलको फरक पर्यो। फर इक्जाम्पल, भित्र गर्भ हुँदाखेरि हाम्रो थर्ड आई खुलेको थियो, हामीले भित्रको ज्योति देख्थ्यौँ। अब हेर्नुहोस् है, कस्तो कन्फ्युजन भयो यो जिन्दगीमा, कस्तो हामी भुल्यौँ भनौँ न। बाहिर आयौँ, यो आँखा खुल्यो, बाहिरको लाइट देख्यौँ। त्यो इनर लाइट स्पिरिचुअल लाइट थियो, आध्यात्मिक लाइट थियो, ईश्वरीय ज्योति थियो। यो बाहिरको लाइट फिजिकल लाइट हो। र हामीले इनर लाइटलाई छोडेर एक्सटर्नल लाइटमा परिहाल्यौँ। गर्भमा हुँदा हामीले भित्रको बाजाहरू, इनर म्युजिक सुन्दै थियौँ, जसलाई योगको भाषामा अनहत नाद भन्छ, नाद ब्रह्म भन्छ, अनस्ट्रक म्युजिक, नबजाइकन बज्ने बाजा। हजुरले भन्नुहुन्छ त्यस्तो बाजा हुँदैन, हुन्छ सज्जनौ। बाहिर पनि जब हामी कुनै माइक्रोफोन माइक लगाएको छौँ र एम्प्लिफायरको साउन्ड बढाउँदै गयो भने एउटा सिटीको आवाज आउँछ, भन्छ अरे फिडब्याक भयो, भोल्युम घटाऊ भन्छौँ हामी। भोल्युम घटाएपछि त्यो सिटीको आवाज, त्यो विस्लिङ साउन्ड हराउँछ। फिडब्याक भनेको त्यो गएको चिज फर्केर त्यहाँ आइपुग्यो। र जब आत्माबाट जुन इनर्जी मनमा जाँदैछ, मनबाट यो ब्रेनमा र सेन्सेसमा जाँदैछ, हामीले मनमा आएको इनर्जीलाई बाहिर नजानु दिए, त्यहीँबाट इनर्जी फर्काइदियौँ भने आत्मापट्टि, त्यसलाई भन्छ आध्यात्मको भाषामा बायो फिडब्याक। त्यति बेला त्यहाँ त्यो अनहत नाद प्रकट हुन्छ, त्यो डिभाइन म्युजिक प्रकट हुन्छ। र गर्भमा हामीले डिभाइन म्युजिक सुन्दै थियौँ, बाहिर आएपछि घरको मान्छेले, आमा बाउले बाहिरको म्युजिक चलाइदियो, खिलौनाहरू हल्लाएर के के घन्टीहरू बजाएर इनर साउन्डलाई छोडेर हामीले एक्सटर्नल साउन्डमापट्टि गइहाल्यौँ। भित्र हामीले त्यो ईश्वरको अमृतको पान गरिरहेको थियौँ। बाहिर आएपछि हाम्रो जिब्रोमा मह चटाएर एक्सटर्नल टेस्टमा हामीलाई लगिहाल्यौँ। यसरी भित्र हुँदाखेरि यो नाकबाट सुगन्ध पनि हामी इनर स्मेल लिइरहेको थियौँ, डिभाइन स्मेल। त्यो कति मिठो त्यो सुगन्धी हुन्छ भनौँ न, बाहिरको फुलको सुगन्धले पनि त्यसको मुकाबला गर्दैन। हामी बाहिरको सुगन्ध लिन थाल्यौँ। त्यसै गरेर हामी जो इनर एक्सपिरियन्स थियो त्यसलाई छोडेर आउटर एक्सपिरियन्समा गयो। त जुन गर्भमा हामीलाई इनर एक्सपिरियन्स थियो, ती जसमा मन हाम्रो जोडिएको थियो त्यो इनर एक्सपिरियन्समा, त्यो प्योर मेडिटेसन हो। सारा विश्वको लागि त्यो मेडिटेसन एउटै हो। अनि त्यही मेडिटेसनलाई जब समाजले बिर्सिन्छ, बेला बेलामा अवतारहरू आउँछ, इन्कार्नेसन्सहरू आउँछ। कहिले भगवान् विष्णुको रूपमा आए, कहिले शङ्करको रूपमा आए, भगवान् शिवको रूपमा आए, पशुपतिनाथ जसलाई हामी भन्छौँ, कहिले भगवान् कृष्णको रूपमा आए, कहिले रामको रूपमा आए, कहिले नानकको रूपमा आए, कहिले बुद्धको रूपमा आए, कहिले क्राइस्टको रूपमा आए, कहिले मोहम्मदको रूपमा आए, कहिले कबीरको रूपमा आए, कहिले शङ्कराचार्यको रूपमा आए, यसरी कहिले रामकृष्ण परमहंसको रूपमा आए। यसरी अनेक इन्कार्नेसन्सहरू, अवतारहरू बेला बेलामा आए। यदि त्यो आवश्यकता थिएन भने बारम्बार अवतार आउने के जरुरत थियो र? किन भगवान् कृष्णले भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानि भवति भारत, कि जब जब धर्मको ग्लानि हुन्छ म संसारमा आएर धर्मको स्थापना गर्छु। केही कुरो समाजले बिर्सेन भने अवतार आउने आवश्यकतै छैन नि। के बिर्सिँदै रहेछ भन्दा गर्भमा गरेको मेडिटेसनलाई बिर्सिँदै रहेछ। अनि जति पनि महापुरुष आए, आज उहाँहरूको नाममा धेरै पन्थहरू चलेको छ सज्जनौ। म क्षमा माग्दै यो कुरा गर्दैछु। के भयो भन्दाखेरि कुनै पनि महापुरुषले कसैले पनि पन्थ चलाएन। उहाँहरूले आफ्नो साइडमा एउटा स्पिरिचुअल रेभोल्युसन गरे, त्यो सत्य कुरालाई समाजको सामने राखे। जुन गर्भको मेडिटेसन छ त्यसको चर्चा उहाँले अनेक तरिकाले समाजलाई बुझाउने प्रयास गरे। जानको बादमा त्यो प्र्याक्टिकल फेरि लुप्त भयो अनि त्यहाँबाट पन्थहरूको रचना भयो। एक्चुली उहाँहरूले कसैले पनि कुनै पन्थ चलाएन। आफ्नो टाइममा उहाँहरूले त्यो प्र्याक्टिकल एक्सपिरियन्स दियो आफ्नो भक्तहरूलाई, गर्भको एक्सपिरियन्सलाई रिदिनु भयो आफ्नो डिसाइपल्सलाई। थर्ड आई खोलेर प्रकाशको दर्शन गराउनु भयो, भित्र त्यो नाद ब्रह्मको अनुभव गराउनु भयो, भित्र हाम्रो भित्र जुन पिनियल ग्ल्यान्डबाट त्यो अमृत बगिरहेको छ त्यसलाई त्यसको अनुभूति गराउनु भयो। हाम्रो भित्र जुन नाम चलिरहेको छ, श्वासलाई चलाउने जुन प्राइमोडियल भाइब्रेसन छ त्यसको एक्सपिरियन्स गराउनु भयो। यो सबै एक्सपिरियन्स मेटाफिजिकल हो, भाषामा छैन, बुक्समा छैन। सिम्पल कुरो ल्याउ न, पानी लेखिएको छ बुक्सभित्र, तर किताबमा तपाईँले पानी पाउनुहुन्न। किताबमा लेखेको पानी त बाहिर गएर पिउनुपर्छ। बुक्सले त्यसको व्याख्या मात्रै गरेको छ। शास्त्रहरूमा व्याख्या छ त्यो अध्यात्मको, त्यो मेटाफिजिकलको। शास्त्रमा त्यो मेटाफिजिकल छैन सज्जनौ। र म भन्दै थिएँ मेडिटेसन धेरै भेराइटीको आजभोलि गर्दैछौँ हामी, मनलाई रोक्ने। त जुन मेडिटेसनले मनलाई सफा पनि पार्छ अनि मनलाई कम्प्लिट कन्ट्रोल गरिदिन्छ त्यो मेडिटेसन सज्जनौ। मैले त्यसलाई एउटा नयाँ शब्द, नयाँ त होइन पुरानै शब्द हो, मैले त्यसलाई मेटाफिजिकल मेडिटेसन भनेर दिएँ। हुन त हाम्रो शास्त्रमा त्यो चर्चा छ। मुण्डक उपनिषद भन्ने हाम्रो 108 उपनिषद मध्येमा त्यसमा लेखेको छ दुई प्रकारको विद्या हुन्छ अरे, पराविद्या अपराविद्या। अपराविद्या भनेको फिजिकल हो, पराविद्या भनेको मेटाफिजिकल हो। आज जुन हाम्रो साइन्स छ, इन्क्लुडिङ हजुरको क्वान्टम फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, जे पनि साइन्सको डेभलपमेन्ट छ, यो टोटल साइन्सलाई हाम्रो टेक्निकल भाषामा फिजिकल साइन्स हो, यो अपराविद्या हो। तर अपराविद्या भनेको त्यो विद्या हो जसलाई हामीले हाम्रो इन्द्रियबाट ग्रास्प गर्न सक्छौँ, ब्रेनबाट ग्रास्प गर्न सक्छौँ। ब्रेन र बुद्धि र इन्द्रियहरूदेखि हासिल गर्न सक्ने, बुझ्न सक्ने, अनुभव गर्ने विद्यालाई अपराविद्या भन्यौँ, फिजिकल नलेज भन्यौँ। तर कतिवटा यस्तो चिजहरू छ जो बियोन्ड ब्रेन छ, बियोन्ड सेन्सेस छ, हाम्रो इन्द्रिय र ब्रेनदेखि पर छ। त्यसलाई धर्मशास्त्रमा पराविद्या भन्यौँ अनि त्यसलाई टेक्निकल भाषामा मेटाफिजिकल नलेज भन्यौँ। मेटाफिजिकल भनेको नि पराविद्या हो। र सज्जनौ, त्यो जो ईश्वरीय अनुभव छ, त्यो जो गर्भको ज्ञान छ, त्यो मेटाफिजिकल हो। त्यहाँ भाषा थिएन, नानीले बाहिर आएर पो भाषा सिक्यो, बाहिर आएर बोल्नु सिक्यो, बाहिरको सबै एक्सपिरियन्स त उसले बाहिर पायो, गर्भभित्र उसले कोही नै एक्सपिरियन्स गरेको थियो। हुन त अहिलेसम्म साइन्सले यो कुरोलाई टोटल्ली भेटेको छैन। यति चाहिँ साइन्टिस्टहरूले, डक्टर्सहरूले भन्नु थालेको छ कि गर्भमा बालकले केही गर्छ भनेर। अस्ति एकजना काठमाडौँबाट बहिनीको फोन आएको थियो, उसले मेडिकल भर्खर पास गरेको रहेछ र मै यही रिसर्च गर्दैछु गर्भमा चाहिँ बालकले के गर्छ भनेर, र हजुरको सहयोग चाहियो। मैले भने म त यसमा त धेरै इन्ट्रेस्टेड पनि छु, अलिअलि मैले बुझ्नु पनि पाएको छु। इभन मैले नानीहरूलाई स्टडी पनि गरेँ कि यो नानीले मेडिटेसन गरेको हो कि होइन। इभन बाहिर आएपछि पनि त्यो नानीलाई लाइट देख्छ सज्जन हो, बिस्तारै बिस्तारै हराउँदै रहेछ। त्यो गर्भमा गरेको साधना उसले एकैसँग छोड्दैन रहेछ नि, बिस्तारै छोड्दै जाँदै रहेछ। र यदि उसका आमा बाउ ज्ञानी हो, आत्मिक ज्ञानी हो, मेडिटेसन, मेटाफिजिकल मेडिटेसनको ज्ञाता हो भने सानोदेखि नै त्यो नानीलाई त्यो बाटोमा लगायो भने त्यो नानी कहाँको कहाँ पुग्छ। आज मैले एउटा प्रोग्राम सुन्दै थिएँ, त्यहाँ एउटा प्रकाश घिमिरे भन्ने भाइले आफ्नो कुरा राख्दै थियो। उसले त्यही 13-14 वर्ष 15 वर्षको उमेरमा आमा बाउ यो मेटाफिजिकल मेडिटेसन सिकेको भएकोले उसले सिक्नु पायो अनि प्र्याक्टिस गरेँ। र उसले भन्दै थियो कलेज लाइफमा उसले कम्ती पढेर ऊ बिहान बेलुका ध्यानमा बस्थ्यो, साथीहरूले उसलाई अलिक जिस्काउँथ्यो पनि, अलिक त्यो पनि गर्थ्यो, यो के भएको टाइम बर्बाद गर्दैछ। अरू साथीहरूले डिस्टिङसन ल्याएन, उसले डिस्टिङसन ल्यायो। पछि उसले भन्दै थियो मैले यो लोकसेवा आयोगमा पनि परीक्षामा बसेँ। उसले भर्खर 10 महिना मात्रै प्रिपेयर गरेको, साथीहरू कति 3-3 4-4 वर्षदेखि प्रिपेयर हुनेहरूको नम्बर आएन, ऊ फोर्थ भएर अहिले सुब्बा भएर बस्यो। किनभने प्योर चिजको रिजल्ट स्पेसल हुन्छ नि, त्यसले ब्रेन पावरलाई मेमोरी। उसले भन्दै थियो मैले इक्जाममा त्यो लोकसेवा आयोगको इक्जाममा मेरो हात चलिरहेको छ, के लेख्दैछु मलाई होस छैन, पछि हेर्छु त अहिले मैले त ठिक लेखेको छु भनेर। एक्चुअली सजिलो त्यो राइट ब्रेनको फङ्सनिङ हो। र त्यो नानी पनि हेर्नुहोस् त, सानो नानीहरू कति फास्ट हुन्छ, त्यो उनीहरूको राइट ब्रेन खेलेको हुन्छ। गर्भको मेडिटेसनले राइट ब्रेनलाई एक्टिभेट गर्यो। यदि कोही साइन्टिस्टले, कोही डक्टरले भन्छ गर्भमा केही गरेन भने मेरो एउटा प्रश्न छ उहाँहरूलाई, यदि गर्भमा केही गरेको छैन भने त्यो बालक जन्मिने बेलामा बालकको दुईवटा ब्रेनको एक्टिभिटी निल हुनुपर्ने थियो, दाहिने ब्रेन कसरी एक्टिभ भएर आयो? देब्रे ब्रेनको एक्टिभिटी जिरो छ त्यति बेला भने दाहिने ब्रेनको एक्टिभिटी पनि त्यो पनि निष्क्रिय हुनुपर्ने थियो। दाहिने ब्रेन गर्भबाटै सक्रिय भएर आयो, यसको मतलब केही न केही त गरेको छ। के गर्यो तिमीहरूलाई थाहा छैन। हाम्रो गरुड पुराणले भन्छ 6 महिनादेखि त्यो बालकले मेडिटेसन गर्छ, ध्यान ज्ञान प्राप्त गर्छ, पुरानो भाषामा अहिलेको भाषामा मेडिटेसन गर्छ उसले। र सज्जनौ, यो घडीले समय अब पुग्न आँटेको छ र यो माइन्डलाई, मनलाई जित्नुपर्छ, मनलाई कन्ट्रोल गर्नुपर्छ। जुन दिन मन हाम्रो स्टेबल हुन्छ, मेन्टल मिरर स्टेबल हुन्छ र क्लिन हुन्छ, त्यो दिन यो आत्माले त्यो आफ्नो स्वरूपलाई देखेर अनन्ततालाई प्राप्त गर्ने हो। यही सेटिस्फ्याक्सन पाउने यही मात्रै तरिका छ, अर्को छैन। र यो मनलाई कन्ट्रोल गर्ने र सफा गर्ने मेडिटेसन, त्यो मेटाफिजिकल मेडिटेसन चाहिँ के हो, त्यो गर्भको मेडिटेसन के हो, त्यसलाई अझै विस्तारले, किनभने त्यो मेडिटेसनलाई हामीले प्रपरली पहिला थ्योरिटिकल बुझ्नु पर्यो अनि त्यहाँबाट त्यसलाई प्र्याक्टिकल सिक्नु पर्यो। कलेज पढ्दाखेरि हामी साइन्स पढ्दाखेरि पहिला थ्योरी पढ्थ्यौँ, केमिस्ट्रीको कति सब्जेक्टहरूमा थ्योरी पढ्थ्यौँ कि हाइड्रोजन र अक्सिजन मिलाएर पानी बन्छ भनेपछि फेरि ल्याबोरेटरीमा गएर मिलाएर हेर्थ्यौँ पानी बन्यो कि बनेन। र यो थ्योरी पहिला हुँदैछ, थ्योरीको बादमा थ्योरी बुझेपछि फेरि त्यसलाई त्यो मेडिटेसनलाई प्र्याक्टिकल कसरी सिक्नुपर्छ, त्यसरी गर्दै हामी अगाडि बढ्नेछौँ। र यो कुरोलाई म फेरि दोहोऱ्याउन चाहन्छु, सारा विश्वको लागि एक्चुअल मेडिटेसन, ओरिजिनल मेडिटेसन एउटै मात्रै छ। अनि त्यो मेडिटेसनलाई जानेपछि यो धर्मको झगडा पनि समाप्त हुन्छ। सबै धर्म एक भएर संसारमा सुख र शान्तिको स्थापना गर्न सकिन्छ। त्यस्तो फर्मुला रहेछ र हामीले त्यो फर्मुलालाई बुझ्नु पर्यो अनि जीवनमा, आफ्नो जीवनमा पनि त्यसलाई उतार्नु पर्यो। अनि त्यसलाई हामीले समाजमा फैलायौँ भने सज्जनौँ, यो संसार जुन भगवान्ले रचना गरेको थियो इन्जोयमेन्टको लागि, सुख र शान्तिको लागि, आनन्दको लागि, वास्तवमा त्यो शान्ति र आनन्द र आपसी प्रेम समाजमा हामी पैदा गर्न सक्छौँ। र समय भयो, भोलि फेरि हामी यो चर्चालाई अगाडि बढाउनेछौँ। यो मनको सन्तुष्टि, लाइफमा सेटिस्फ्याक्सन भन्ने कुरो कसरी प्राप्त गर्ने हो, यो मनलाई नियन्त्रित कसरी गर्ने हो, त्यो मेडिटेसन के छ, गर्भको मेडिटेसनको चर्चा हामी अगाडि गर्नेछौँ। तबसम्म सबैलाई मेरो धन्यवाद, नमस्कार।